पूजा गरौँ कुलको नाममा, दियो बालौँ सबैको घर घरमा।
कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै काम्ने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाई पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने या लागू लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा आजै सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहराज्यूलाई।
कुलको धामी बनाउँछु छोरालाई।
स्थान सृजना चोक, सुकेधारा, काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 9844212435, 9869014944।
जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेरिरहनु भएको छ। तपाईँको साथमा अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइरहेको छु। आजको विषयवस्तु रहनेछ सपनासँग सम्बन्धित। श्रद्धालु भक्तजन, जब म तपाईँलाई 21-22वटा सपना भन्छु, जसले यो सपना देख्छ कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, स्वयं कुलदेवता र महालक्ष्मीको घरमा बास रहन्छ। यी सपना देख्नु भनेको घरमा उन्नति प्रगति हुनु, सोचे आँटे चिताएका कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, गरेको काममा सफलता प्राप्त हुनु, उन्नति र प्रगति हुनु, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुनु, जासु र शत्रु ढल्छन्, मित्र दाहिने हुन्छन्, हरेक कार्यमा गरेको काममा उन्नति र प्रगति विशेष हुनेछ। श्रद्धालु भक्तजन, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला र तपाईँको आफन्त जन्म पनि यो भिडियो पुगोस्। जसले भिडियो सेयर गर्नुभएको छ, जय होस् टेलिभिजनबाट विशेष उपहार छ, तपाईँको जीवनभरिलाई काम लाग्ने। मेसेज बक्समा गएर मैले यो भिडियो सेयर गरेको छु गुरुदेव भनेर र कुन ठाउँबाट गर्नुभयो त्यो पनि खुलाएर लेख्नुहोला र हामी तपाईँको नामलाई र तपाईँको नाम अनि त्यहाँबाट गएर मोबाइल नम्बर पनि छोडिदिनु होला। हाम्रो कार्यालयमा विशेष उपहारको तपाईँको चाहिँ जुन कार्यक्रम हुन्छ त्यो उपहारमा हामी तपाईँलाई टेलिफोन गरेर निमन्त्रणा गर्नेछौँ र यो उपहारमा तपाईँ र तपाईँको परिवार पनि पक्कै पनि पर्नु हुनेछ र पर्नु पनि पर्छ। विशेष साधुवाद अर्पण गर्न चाहन्छु र दुःख कष्ट पीडाको लागि तपाईँका टोल अनि बस्ती कुना कन्त्रमा रहेका जो जति दुःख कष्टमा छन्, जोसँग धन छैन, जोसँग पवित्र मन छ, जसलाई धर्म कर्मप्रति आस्था र विश्वास छ, पैसै नभए पनि बगेको स्क्रिनको नम्बरलाई ब्रेक गर्नुहोस्, रोक्नुहोस्, टेलिफोन गर्नुहोस्। हाम्रो कार्यालयमा तपाईँ आएर समस्याको समाधान गर्नुहोस्। पैसो होइन, तपाईँको पवित्र मनको हामी खाँचोमा छौँ। विभिन्न ठाउँमा गएर उपचार गर्छौँ र ती वृद्ध अवस्थाका बाआमाले यसरी भन्नुहुन्छ,
गुरु आइकन धेरै जसी मान्छेले हाम्रो धुलो दबाई छ, आयुर्वेदिकको दबाई छ भन्छ, बिरामी हुँदा पनि त्यही दबाई खान्छ।
हजुर
हस्पिटल जानु पर्दैन।
हजुर
हस्पिटलको दबाई खाँदाखेरि कसैलाई विफल पनि गर्दो रहेछ, अनि खाँदैन।
हजुर
यही धुलो औषधि पुरै पुरै खान्छ चम्चाले, एक एक चम्चा।
हजुर।
यो गुरुले दिएको दबाईले नै हामीलाई ठिक छ, राम्रो पनि छ, पैसा नि परेको छैन, निःशुल्क दिनुहुन्छ गुरुले।
निःशुल्क पाउनु भएको छ? हजुर
हामीलाई केही पेट दुख्यो, टाउको दुख्यो भने हामी त्यही दबाई खान्छु।
हजुर
अहिले राम्रो छ, म चाहिँ त्यही भन्ने जान्छु।
हजुर।
धेरै ठाउँमा उपकार गर्न जाँदाखेरि तपाईँको चाहिँ औषधि हामीले चाहिँ पैसा नलिकन दिएका प्रमाणसहित र विभिन्न ठाउँमा गइन्छ, खुसीहरूले भव्य रूपमा स्वागत गर्नुहुन्छ। यो विशेष तपाईँलाई यो फुटेज तपाईँ सामु देखाउँदै र श्रद्धालु भक्तजन, दुःख कष्ट पीडाका लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, तपाईँको साथमा म हरि बोहरा। अब सिधै लगे विषयवस्तुमा बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, पक्कै पनि सेयर गर्नुहुन्छ। तपाईँका कुलपितृ पनि एक सेयरले खुसी हुन्छन्, ज्ञान बाँडेमा पुण्यफल प्राप्त हुन्छ। नम्बर 1 मा लागौँ, जसले तपाईँको सपनामा केरा देख्छ, अति राम्रो, उत्तम, पवित्र, यहाँ पितृ खुसी हुन्छन्, कार्यमा सफलता हुन्छ, त्यो चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जसले सपनामा सेतो सर्प देख्छ, सेतो सर्प र दुईटा सर्प नाग नगिनी जुधेको अथवा हल्का दुध झरेको, सेतो दुध झरेको देखिन्छ भने त अनगिन्ती फल प्राप्त हुन्छ, हर कार्यमा सफलता प्राप्त हुन्छ, जासु शत्रु झुक्नेछन्, कार्यमा उन्नति र प्रगति हुनेछ। र जसले सपनामा पहाड देख्छ, अति राम्रो पहाड देख्नु, पहाडमा चढ्नु, उकालो उकालो चढ्नु अनि तपाईँको चाहिँ ठुल्ठुला पहाड हिमाल तिमालमा जानु अनि घनघोर जङ्गलमा गएर तपस्या गरेको देख्नु, माला जप गरेको देख्नु, घनघोर जङ्गलमा पानीमा बस्नु र सङ्लो पानीमा बस्नु, घनघोर जङ्गलमा तपाईँको चाहिँ बीच जङ्गलमा गएर तपाईँको चाहिँ ओढारभित्र बस्नु, भगवान देवाधिदेव महादेव र सत्यवादी बन्झाङजीको पनि यथाशक्ति कृपा रहन्छ। र दुध जस्तो पानीमा नुहाउनु र तपाईँको चाहिँ सङ्लो पानीमा बस्नु, सङ्लो पानीको ओरार जहाँ छ ओरारको छेउमा बसेर ओतिर परतिर पानीका छाँगा छाँगा बगिरहेका छन्, अनकन्तरो छ, त्यहाँ तपाईँको चाहिँ जप गर्नुहुन्छ भने यो अति राम्रो कार्यमा सफलता उन्नति प्रगति हुन्छ। जसले सपनामा सूर्य भगवान देख्छ, सपनामा चन्द्र र सूर्य देखिन्छ, सूर्य निलेको देखिन्छ, अति राम्रो उन्नति प्रगति। सूर्यलाई जल अर्पण गरेको देख्नु अति राम्रो। सपनामा तपाईँले चाहिँ सेतो फुल र पहेँलो फुल भगवानलाई चढाउनु भयो, भगवानलाई अर्पण गर्नुभयो, भगवानको मूर्तिमा जल अर्पण गर्नुभयो भने त आहा अनगिन्ती फल पाइन्छ। जसलाई देवी र देवताको बास हुन्छ, जसलाई कुल देवताको बास रहन्छ। जो सपनामा पर्वत देख्छ, हिमाल देख्छ सेतो, अति राम्रो मानिन्छ। जसले सपनामा टोपी लगाउँछ अति राम्रो, ढाका टोपी देख्नु अति राम्रो, कार्यमा सफलता उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा सफलता प्राप्त हुन्छ। जसले सपनामा भगवानलाई कुल देवतालाई पूजा गरेको देख्नु, जल चढाएको देख्नु, गाईको दुध चढाएको देख्नु, गाईको घिउमा आगाको कोइलामा धूप हालेको देख्नु र भगवानको कुलको कोठामा गएर पूजा गरेर कुलको जप गरेको देख्नु, रुद्राक्षको माला गनेको यानि कि जप गरेको देख्नु, तन्त्र मन्त्र जप गरेर मन्त्रलाई सिद्धि गरेको देख्नु, यो अनगिन्ती फल प्राप्त हुन्छ। जहाँ सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेका कुरा पनि सिद्ध हुन्छन्। तपाईँ यस्ता सपना देखेमा कार्यमा उन्नति र प्रगति हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। यो विषयमा सुन्दै हुनुहुन्छ जय होस् टेलिभिजन विश्वभरबाट हेर्दै हुनुहुन्छ। जसले तपाईँका सपनामा पित्तलका भाँडाहरू देख्नु अति राम्रो मानिन्छ। पित्तलका भाँडा भए, चाँदीका भाँडाहरू भए अति उत्तम राम्रो। चाँदीका सिक्का पैसा देख्नु राम्रो, चाँदीका तपाईँको पैसा आफूले खेलाएको राम्रो, चाँदीका पैसा हातमा लिएको अति राम्रो मानिन्छ। चुलोमा आगो बलेको देख्नु अति राम्रो, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। हरियो जङ्गल देख्नु अति राम्रो, आकाश देख्नु अति राम्रो। तीर्थमा गएर चाहिँ तपाईँले जल अर्पण गरेको, पितृको नाममा जल अर्पण गरेको, तीर्थमा गएर कुनै पनि कुनै चिज बगाएको देख्नुभयो भने, जस्तै रोटीहरू भए, बत्ती बालेर बगाइदिनु भयो भने 21 कुल पार तर्छन्। कार्यमा सफलता उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। काहीँ न काहीँ सपनामा गाडेको धन देख्नुभयो भने अति राम्रो सफलता प्राप्त हुन्छ। सपनामा मखन खानु अति राम्रो, कार्यमा सफलता उन्नति प्रगति। सपनामा सिँढी उकालो सिँढी खुर्किला चढ्दै गरेको देख्नु अति राम्रो। सपनामा माला जप र रातो कपडा फुल बोकेर हिँडेको देख्नु पनि अति राम्रो। सपनामा बच्चा जन्मेको देख्नु, हैन, बच्चा जन्मेको देख्नु र तपाईँको कुनै पनि वंशमा लाभ भएको देख्नु अति राम्रो मानिन्छ। बिजुली चम्केको देख्नु, गाडाङ गुडुङ गरेको देख्नु अति राम्रो। सपनामा देवता यानि कि कुनै पनि तपाईँको कन्याकेटी देवताको भेषमा, हैन, कुनै पनि कन्याकुमार देवताको भेषमा अथवा खड्ग बोकेको, खुकुरी बोकेको, हातमा चम्मर बोकेको, घाडा चम्मर बोकेको, घण्टा बोकेको, शङ्खको ध्वनि सुन्नु, घण्टाको ध्वनि गुन्जेको सुन्नु, यी त अनगिन्ती फल प्राप्त हुन्छन्। जसको मनमा हरि छ, जसको भक्ति छ, जसको भगवानप्रति यो मनलाई समर्पित गर्छ, त्यस्तो मान्छेले यस्ता सपना देख्छ। जसको शिरमा देवी देवता अनि महालक्ष्मी, जसको शिरमा कुल देवताको वास छ, उसले यी सपना देख्छ र कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। सपनामा कैली गाई, कालो गाई, त्यहाँबाट गएर माली गाई देख्नु पनि अति राम्रो मानिन्छ र सबभन्दा राम्रो माली गाई र सबभन्दा राम्रो त्योभन्दा पनि अति राम्रो कैली गाई देख्नुमा अति उत्तम राम्रो पवित्र मानिन्छ। सपनामा कन्याकुमारी देख्नु स्वयं देवी र कुलको पूर्ण आशीर्वाद वर्षिन्छ। सपनामा कुनै न कुनै तपाईँका गुरुदेवहरूसँग कुराकानी गरेर साधु सन्दा भेट्नु भनेको अथवा देख्नु भनेको कुलको र अनि तपाईँको घरमा महालक्ष्मीको बास छ। यी सपना देख्नु अति राम्रो। त्यो पनि उज्यालो हुने बेलामा, यानि कि बिहान उज्यालो हुने बेलामा 5 बजेभित्र, शुभ कस्तो बेलामा, शुभ बेलामा जस्तै पूर्णिमाको बेलामा, पञ्चमीको बेलामा र चाहिँ कुलको पर्वको बेलामा र विशेष गरेर दसैँ अनि तपाईँका चाहिँ यी चैते दसैँ भए, नवरात्रिका पर्वहरू भए, नयाँ वर्षहरू भए, अषाढी पूर्णिमा भयो, गुरु पूर्णिमा भयो, यस्ता यस्ता चार पर्वको बेलामा उज्यालो हुने बेलामा यी सपना तपाईँले बेला बेलामा बारम्बार देख्नुहुन्छ भने पक्कै पनि कुलको र महालक्ष्मीको वास छ। कार्यमा ठुलो सफलता, उन्नति, प्रगति र सोचेर आँटेको चिताएको कुरा पुग्छ। स्वयं भगवान सदा र सर्वदा दाहिने हुनुहुन्छ, हरेक कार्यमा सफलता हुन्छ। आजको विषयवस्तु यो सपना देख्दा अति राम्रो फल प्राप्त हुन्छ। जसले यो सपना देख्छ उसको शिरमा कुलको वास हुन्छ, घरमा लक्ष्मीको वास हुन्छ। टाइटलमा पनि यही रहनेछ। विशेष साधुवाद अर्पण गर्न चाहन्छु। तपाईँको परिवारमा हैन सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना भगवती कालीसँग नित्य पूजा गर्दा सन्ध्याकालमा कुलको नाममा बत्ती बाल्दा पनि यो कामना गर्दछु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।